नमस्कार। महाभारत नारी पर्व धृतराष्ट्र र गान्धारीको पाण्डवमाथि क्रोध 309 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। पाल्नु भो धृतराष्ट्र पुत्रहरूको संस्कार गर्नै भने आफ्ना भाइहरू लिएर सँगमा आए युधिष्ठिर पनि। सामने गई धृतराष्ट्रका ती सबले नाम आफ्नो जोहोली पाउमा परे दण्डवत गरिलिए पहिचान आफ्नो दिए। मन मनमा धृतराष्ट्र क्रोधित भई भीमसेनजी माथि अति डाके मिल्न भने प्रकट नगरी त्यो मनको विचार एक रति। पहिले बुझ्नु भएर त्यो प्रभुजीले तिनलाई त्यो बीचमा एउटा मूर्ति फलामको अति ठुलो ल्याइदिनु भो तहाँ। भीमसेन हुन भनी मूर्तिलाई करले पक्रेर सोही घरी तोडे श्री धृतराष्ट्रले सहजमा टुक्रा हजारौँ गरी। त्यसको केही पछि क्रोध शान्त हुन गए, हा भीम मर्यो लौ भने दुखित भई धृतराष्ट्र सामु सबका खुब रुन लागे पनि। त्यसरी त्यसले धृतराष्ट्रको मति तहाँ फिर्दा बहुत खुस भए लाग्नु भो हरि भन्नलाई कुरा तिनका अगाडि गई। एउटा मूर्ति फलामको हजुरले तोड्नु भयो त्यो यहाँ, योग्यै होइन क्रोध गर्नु यसरी भक्तै पाण्डवमा। त्यही रीतिका अरू धेरै अनेक तरहका धर्मार्थमा बात गरे केही शान्तै धृतराष्ट्रलाई हरिले गर्नुभयो त्यो घरी। गान्धारी कणपुत्र शोक पर्दा अत्यन्त क्रोधित भइन्, भीमसेनलाई तहाँ अगाडि सबका यो भन्न लागि गइन्। हे भीम नाभिमनी अधर्म रीतले हानि गदा त्यो घरी मार्यौ त्यो कुरुराजलाई तिमीले जो दुष्ट चाल गरी। तिम्रो त्यो अपराध हो जुन सबै सम्झेर खुब मनमा मेरो चित्त प्रसन्न छैन बुझिल्यौ तिम्रा उपरमा यहाँ। मेरो 100 पुत्र हेरु सबमा एउटा नछाडिदिई सबको वध तिमीले गर्यौ मनमा अत्यन्त ईर्ष्याली। उसमाथि तिमीले रगत पिलियौ दुशासनैको तहाँ, त्यो सब योग्य गर्यौ भनेर कसरी मानौ म त मनमा। भीमलाई ती कुरा भनेर पहिले गान्धारी सोही घरी लागिन भन्न युधिष्ठिरैकन पनि यस्ता प्रकारले गरी। जुन जुन कर्म सुयोधनै प्रवृत्तिले पहिले गरेका थिए, पापी हुन भनी आफ्नो ती सकलले दुर्नाम चलाइलिए। धर्मै पालन गर्न खातिर महा धार्मिकहरू छन् जति, प्राणै जान्छ भने पनि त मनले खेर मानिलिन्नन् रति। प्रख्यात छौ तिमी त सबै जगतमा धार्मिक ठुला हौ भने, भीमलाई अघि सारी पाप किन गर्यौ तहाँ तिमीले पनि। आफ्ना 100 पुत्रको वध गरे भन्नेली मनमा, गान्धारीकन क्रोध उठेर जब त्यो भन्दी भइन् बात तहाँ। डरले थरथर काँपी धर्मसुतले तिनका चरणमा परे, हात जोडेकन यो पुकार गरिलिए कातर स्वरैले गरी। हे मातर मतिहीनको अति अधम साँचै कुलङ्गार हुँ, चाँडो श्राप मलाई बक्सनुहोस् भस्मै मैले हौँ। सबको नाश गरेर राज गरिली पापै बटुल्ने भई, परला केही पछि पाप भोग्नु सब त्यो मैले नरकमा गई। गान्धार राजदुहिताजीले सुने तहाँ तिनको कुरा त्यो घरे, लामो श्वास लिई जवाफ नदिई हेरिन् नजरले तरी। तिनको क्रोधित दृष्टि धर्मसुतका नङमा जसै गई पर्यो, त्यसले त्यही घरी नङ ती धर्मसुतको साह्रै कुरूपले गर्यो। त्यसले त्यही घरी नङ ती धर्मसुतको साह्रै कुरूपको गर्यो। क्रोधले हेरिलिँदै तहाँ जब गरिन् तिनले तहाँ त्यो खती, अर्जुन श्री हरिका पछाडितिर गई लुके डराई अति। लागे भाग्न डराई सोही रीतले पाण्डवहरू सब जसै, लागिन भन्न यी बात ती सबकन तहाँ गान्धार कुमारी तसै। हे पाण्डवहरू हो छुटो सकल क्रोध मेरो मनैमा यहाँ। हे पाण्डवहरू हो छुट्यो सकल क्रोध मेरो मनैमा यहाँ। केही डर अब छैन लौ सब रहु निश्चित भई मनमा। केही डर अब छैन लौ सब रहु निश्चित भई मनमा। कुन्तीका प्रिय छौ सबै तिमीहरू जस्तै तहाँ यो घर, मेरा सब तिमीहरू छौ प्रिय अधिक त्यस्तै प्रकारले गरे। मेरा सब प्रियहरू छौ प्रिय अधिक त्यस्तै प्रकारले गरी, त्यस्तै प्रकारले गरी। क्रमशः